हेलो हाई नमस्ते सबैजनालाई, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ गोर्खाली राइडरको बारेमा। सो रिसेन्टको भ्लगमा उहाँले सेयर गर्नुभएको छ कि उहाँ चाहिँ एकदमै लकी हुनुहुन्छ, किनभने उहाँले जे काम गरिराख्नु भएको छ उहाँको फ्यामिलीले चाहिँ उहाँलाई सपोर्ट गरिराख्नु भएको छ। अनि त्यसको साथसाथमा उहाँले भन्नुभएको छ कि भिडियो या सब्सक्राइबर्सहरूको अगाडि उहाँ सधैँ खुसी देखे पनि बेला बेलामा उहाँको लाइफमा पनि प्रब्लमहरू भइरहेको हुन्छ भन्नुभएको छ। एन्ड उहाँले के के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
म होइन यस्तो इरिटेट हुन्छ कहिलेकाहीँ होइन, मन लाग्दैन नि त गाइज यार, मान्छे हो, दुःख टेन्सन छ मलाई पनि होइन, सबै प्रब्लम हुन्छ। म हेर्दा मात्र सबतिर हाँसेर बसिरहेको हुन्छु, तपाईँहरूको अगाडि म दुःख देखाउँदिनँ नि त, यस्तो भयो उस्तो भयो भनेर। तर म पनि एक्लैमा कहिलेकाहीँ रोइदिन्छु गाइज, लिटरली होइन, पुरानो दिनहरू सम्झ्यो रोइदिन्छु, दुःख पर्छ के गर्नु, यस्तै रहेछ लाइफ भन्यो। अनि त्यस्तो बेलामा हुन्छ नि, म इरिटेट भइरहेको बेला पनि म जिआर फ्यामिली आउँदा जो आउँदा म हाँसेर बोलिदिन्छु, मजाले बोलिदिन्छु। अनि त्यो टाइम सम्झिन्छु कि घरमा if in case म रिसाइहालेँ पनि ल म जिआर फ्यामिली जोसँग पनि त यस्तो मजाले बोलिदिन्छु, चिने नचिनेको मान्छेसँग, आफ्नै घरको फ्यामिलीसँग त के भयो त भन्ने एउटा फिल आउँदो रहेछ कि।
अनि अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ आदर्श भण्डारीको बारेमा। सो उहाँले आफ्नो एक रुपियाँ पनि खर्च नगरिकन मेचीदेखि महाकालीसम्मको जर्नी कम्प्लिट गर्नुभएको छ। अब तपाईँहरूले भन्नुहोला कि यो चाहिँ कसरी पोसिबल भयो भनेर। सो बेसिकली उहाँले चाहिँ मान्छेहरूलाई लिफ्ट मागेर नै आफ्नो जर्नी कम्प्लिट गर्नुभएको हो। अनि यदि तपाईँहरूले पनि उहाँको मेचीदेखि महाकालीसम्मको जर्नी हेर्न मन लागेको छ भने उहाँको च्यानलमा गएर हेर्न सक्नुहुनेछ। जर्नी कम्प्लिट भइसकेपछि उहाँको रियाक्सन के थियो तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
गर्ने उहाँबाट मेची पुलसम्म त्यहाँ एउटा बुवाले ल्याइदिनु भयो त्यहाँसम्म। यो चाहिँ चाँदनी दोधारा पुल हो। अनि literally I made it possible without any expenses. I travel Mechi to Mahakali like in 16 इयर्समा म जुन बेला तिमीहरू घरबाट बाहिर निक्लिन डराउँछौ त्यो बेला म मेचीदेखि महाकाली त्यो पनि एक रुपियाँ खर्च नगरिकन पुगेँ। It is literally bro, literally guys यार म यस्तो ह्याप्पी छु नि, लाइक म एउटा।
अनि अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ पिङ्की तामाङको बारेमा। सो रिसेन्टली उहाँले आफ्नो पासपोर्टको लागि पेपरहरू भेरिफाई गर्ने बेलामा त्यहाँको मान्छेले चाहिँ हल्का ल्याङल्याङ गर्नुभएको रहेछ। लाइक नेपाली भएर कसरी इन्डियन पासपोर्ट बनाउन लागेको, बाबुआमाको बर्थ सर्टिफिकेट देऊ, यताउता धेरै कुराहरू मागेको रहेछ। सिम्पल भाषामा भन्नुपर्दा चाहिँ पैसा खान खोजिरहेको रहेछ। उसले डाइरेक्टली भन्न नसकेर चाहिँ त्यस्तो कुराहरू गरेको रहेछ। अनि पिङ्की तामाङले पनि त्यो कुरा बुझेर यताउता हल्का फुल्का मिलाएर चाहिँ आफ्नो पेपर चाहिँ भेरिफाई गर्नुभएछ। अनि यो इन्सिडेन्ट चाहिँ उहाँले आफ्नो भ्लगमा सेयर गर्नुभएको थियो। सो केही मान्छेहरूले उहाँलाई तिमीले चाहिँ घुस नदिएको भए राम्रो हुन्थ्यो, तिमीले अरू केही कुराहरू गरेको भए हुन्थ्यो, त्यो चाहिँ रङ हो यताउता भन्नुभएको रहेछ। सो त्यही कुराहरूमा रियाक्ट गरे पिङ्की तामाङले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
अलिकति मैं हिंदी में भनिदिन्छु so that everybody will understand, होइन। तो कल का वीडियो था, उसमें थोड़ा सा एक टॉपिक था कि पुलिस वेरिफिकेशन हुआ था मेरा पासपोर्ट के लिए। तो उस टाइम में थोड़ा सा एक टॉपिक था क्योंकि और बहुत सारा कमेंट ऐसे आया था कि मुझे बोलना चाहिए था उनको कि I had to explain that police की अब मतलब about India, about India, about culture, about religion, और ऐसा बहुत सारा कमेंट आया हुआ था।
Indian.
Apart from this also, but what I want to say is on like in that particular moment मेरे लिए सबसे ज़्यादा इम्पोर्टेंट ये था कि मेरा सारा कुछ डॉक्यूमेंट्स वेरीफाई हो जाए and I will get my passport। क्योंकि ऐसा होता है ना कि कहने के लिए बहुत कुछ कह सकते हैं और बहुत आसान होता है कि कहना कि अरे तुमने ये क्यों नहीं बोला, तुमने वो क्यों नहीं बोला, तुमको ये करना चाहिए, तुमको वो करना चाहिए, लेकिन जिस टाइम जिसके ऊपर बीतती है ना तो उसी को समझ में आता है,
हाँ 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 हाँ, मतलब जब उस सिचुएशन में होता है।
that situation. Because कहने को तो मैं भी I could have said so many things है, लेकिन उस टाइम मेरे लिए सबसे इम्पोर्टेंट था मेरा पासपोर्ट, क्योंकि अगर मैं कुछ एक दो चीज और बोल देती तो ना he could have got offended और वो मेरा कुछ भी मतलब होता है ना ऐसा छोटी छोटी चीजें, तो इसीलिए I didn't wanted that.
हाँ हाँ हाँ, पासपोर्ट के लिए डिले कर सकते हैं, कुछ भी हो सकता है।
और बाकी तो क्या है, मतलब अगर उन्होंने मुझे बोला कि I am not from India, that doesn't mean I am not from India। मतलब कहने को तो लोग कुछ भी कह सकते हैं, बट जो है वो है, nobody can change। पता है क्या, मतलब I wanted to clarify this also, that's why मैंने ये बोल दिया आप लोगों को। तो I don't know कितने को ये ठीक लगा, कितने को ठीक नहीं लगा, बट जो मुझे लगा उस टाइम वो मैंने किया।
ओके, अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ स्याङ्की भ्लगको बारेमा। सो हिजो राति उहाँसँग एकदमै नराम्रो घटना घटेछ। सो बेसिकली उहाँ आफ्नो घर फर्किरहेको बेलामा चाहिँ बाटोमा उहाँलाई केही मान्छेहरूले चाहिँ लुट्न खोजेको रहेछ। लकिली उहाँलाई त्यस्तो नराम्रो चाहिँ केही पनि भएन। बट के कस्तो भएको थियो भने तपाईँहरूलाई जान्न मन लागेको छ भने उहाँको यो भिडियो गएर हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूलाई उहाँको भिडियोको म छोटो पार्ट प्ले गरिदिन्छु।
औँठीहरू पनि लानु खोज्दै यो तानिरहेको थिएँ, त्यसो घाँटी हल्का दुखिरहेको छ। यो तान्ने क्रममा नख हान्यो एक सर्ट होइन, नखले यहाँ हानेको छ। एन्ड then यता रगत जमेको, यता कि यता रगत जमेको रहेछ, खुट्टाहरूमा पनि घायल छु। सो यो चाहिँ एउटा चेतना भयो टाइपको भिडियो मैले बनाउनु खोजेको, मैले नबनाउनु पनि सक्थेँ, तर मलाई लुकाउनु मन लागेन, किनभने अब यो भन्ने कुरा तपाईँहरूले देखि नै हाल्नुहुन्छ, तपाईँहरूले सोधि नै हाल्नुहुन्छ कमेन्टमा होइन, यो के हो कसरी भयो भन्ने कुराहरू। सो गाइज यो चाहिँ यसरी दशा लाग्यो मलाई होइन। सबैजनालाई लाग्नुहुन्छ पठाऊ सजिलो, इनड्राइभ चलाउने साथीहरू जो नाइट ड्युटी गर्नुहुन्छ दसैँको बेलामा चाहिँ अलिक अलर्ट हुनु। म पनि अब हल्का केयरलेस चाहिँ छ मेरो, किन भन्दाखेरि मैले हल्काले लिएँ यो कुराहरू होइन। अब कि त म पठाउमै आउनु पर्थ्यो, म फेरि एज युजल आइरहेको हुन्छु नि त बाहिर गएको बेला, अब पार्टी सार्टी गएको बेला म आउने टाइम त त्यही हो, 12-1 बजी आउने हो म होइन कहिलेकाहीँ। अब हिजो पनि त्यही थियो, अब हिजो चाहिँ त्यही लेखेको रहेछ, म त्यही बाटो आएँ। सो यो हालतमा छु। अब मैले चिन्नु चाहिँ एक दुईजनालाई चाहिँ अनुहार चाहिँ मलाई चिन्छु होइन, अरूले मास्क लगाएको थियो भने एक दुईजनालाई चाहिँ मैले यसरी हान्दाखेरि तिनीहरूको पनि गालासाला पिल्सेको छ होइन, ढडाङ्ग जसले मलाई पक्रिरहेको थियो यसरी यसरी पक्रिरहेको थियो क्या हात, अनि यसरी खिचेर दिएको छु मैले दुईजनालाई चाहिँ लडिछ। अनि कराएँ म, कराएपछि उताबाट हर्नहरू बजाइदियो कुन चाहिँले, तर आउनु चाहिँ आएन है। यस्तोमा चाहिँ प्लिज आइदिनु होला है, यस्तो तपाईँहरूले देखिराख्नु भएको छ लुटिरहेछ मान्छेलाई, त्यहीँ कराइरहेछ मान्छे भने चाहिँ प्लिज कि त 100मा डायल गरिदिनुहोस् होइन। यिनीहरूलाई चाहिँ अब हुन्छ नि पक्र्नै पर्ने हुन्छ, दसैँको टाइममा झन् एक्टिभ हुन्छ यो गिरोहहरू, यो क्रुहरू होइन।
अनि यो सब नेक्स्ट अपडेटको बारेमा कुरा आएर हामी कुरा गर्न जान्छौँ भेगको बारेमा। सो यदि तपाईँहरू उहाँ कन्सर्टमा जानुभएको छ भने तपाईँहरूलाई थाहा होला, बेला बेलामा चाहिँ उहाँ स्टेजबाट चाहिँ हाम फाल्नुहुन्छ, भिडियोतिर पनि देख्नु भएको होला। रिसेन्टको कन्सर्टमा पनि उहाँले हाम फाल्नु भएको रहेछ, भिडियोमा चाहिँ क्लियर देखेको छैन, बरु उहाँ चाहिँ लड्नु भएको थियो अरे। टिकटकमा मान्छेहरूले उहाँको मजाक पनि उडाइराख्नु भएको छ। अनि त्यही भिडियोहरू मध्ये एउटा भिडियोलाई सेयर गर्दै भेगले यो लेख्नु भएको थियो। अनि उहाँको यो भिडियोले गर्दा उहाँको फ्यामिलीहरूलाई पनि चिन्ता भएको रहेछ। उहाँले आफ्नो इन्स्टाग्राममा यो भिडियो अपलोड गर्नुभएको थियो।
उजाउनु न, कस्तो मम्मी बुवा म ठिक छ है।
अनि अर्को भिडियो क्याप्सनमा तिमीहरू लड्यो भन्दै गर, म यता चितवनमा उफ्रिँदैछु भन्दै पोस्ट गर्नुभएको थियो। अनि त्यसै गरी अब नेक्स्ट अपडेटको बारेमा कुरा आएर हामी कुरा गर्न जान्छौँ निश्चल एलएमसीको बारेमा। सो रिसेन्टली उहाँले भन्नुभएको छ कि उहाँको पनि नयाँ भिडियोमा चाहिँ काम चलिरहेको छ, बट केही रिजनहरूले गर्दा चाहिँ उहाँको त्यो भिडियो कम्प्लिट हुन पाएको छैन अरे।
गरेर कस्तो खतरा तारे कपाल पुरा यस्तो गरेर है, मलाई आउँदैन क्या, म एक्टर होइन।
तिमी आफै गाइज होइन, हामीले यस्तो खतरा भिडियो बनाएको मन छ, त्यसमा अब ऊ छ होइन, केरमको बुढी छ होइन, तर त्यो भिडियो चाहिँ मैले हाल्दाखेरि किनभने त्यो सन्धिहरूले धोका दिइरह मलाई होइन, अनि अलिकति के के नमिलायो भएर त्यो भिडियो त्यत्तिकै सस्पेन्ड भयो होइन, पोस्टपोन भएको त्यो भिडियो, त्यही भएर आउनु त आउँछ, तर त्यसमा मनिषाको एक्टिङ खतरा रोल।
ओके, आजको लागि यति नै। And big shout out to Dorje FF, Prashant YT, Mister Criminal, Sanket and God Butcher for commenting on my video. अनि भिडियो मन पऱ्यो भने please like, comment, share and subscribe गरिदिनु होला। अरू केही नगरे पनि लाइक र कमेन्ट चाहिँ गरिदिनु होला। लाइक र कमेन्ट गऱ्यो भने भिडियो बुस्ट हुन्छ र कमेन्टहरूको रिप्लाई गर्न मलाई पनि मजा लाग्छ। सो कमेन्ट चाहिँ गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला, त्यसमा तपाईँ राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। Love you all, keep smiling.